विजयादशमीको सङ्घारमा छौँ हामी। विजयादशमी चलिरहेको छ, सङ्घारमा पनि नभनौँ, यो निरन्तर रूपमा चलिरहेको छ। यति बेला म यहाँहरूलाई विजयादशमी तथा शुभ दीपावलीको अत्यन्तै यहाँहरूको उत्तरोत्तर प्रगति सहितको कामना, शुभकामनाको लागि यहाँ उभिएको छु। अथवा विजयादशमी तथा यो दीपावलीदेखि छठसम्मको लागि सम्पूर्ण यो चाडबाडको शुभकामना व्यक्त गर्दछु। यो भन्दै गर्दा यसपालिको यो विजयादशमीको शुभकामना अलिकति फरक तरिकाले यहाँहरू समक्ष राख्दैछु। फागुन 21 गते निर्वाचन हुने गरी नयाँ सरकार देशमा गठन भइसकेको छ अथवा नयाँ सरकार चाहिँ आइसकेको छ। यसले काम गरिरहेको छ, यसको रफ्तार चलिरहेको छ। धेरैलाई चित्त बुझेको छ, कतिलाई चित्त बुझेको छैन, बुझ्न पायो पनि नपायो पनि, किनभने आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो शैली हुन्छ, त्यसमा टिका टिप्पणी धेरै नगरौँ। तर यो सरकार बन्नुभन्दा अगाडि यसको पृष्ठभूमि के हो भन्ने कुरामा थोरै चर्चा गर्नुपर्छ जस्तो लाग्यो। यो विजयादशमीको शुभकामना दिँदै गर्दा पनि मैले एउटा कुरा चाहिँ के भन्नुपर्छ भने, पहिलाको अन्य दशैंहरू जस्तो यो दशैं छैन। यो देशमा ठूलो परिवर्तन पछाडि यो पहिलो दशैं हो र देशमा यो परिवर्तन कसरी भयो भन्ने कुरामा चर्चा गर्दै गर्दाखेरि यो दशैंको शुभकामना पनि योसँग मर्ज भएर आएको कारणले मैले यो कुरा जोड्न खोजेको हुँ। भदौ 23 गते जेनजीहरूले आन्दोलन सुरु गरे। आन्दोलन सौहार्दपूर्ण वातावरणमा चलिरहेकै थियो, राम्रै हिसाबले चलिरहेको थियो, शान्तिपूर्वक चलिरहेको थियो। हामी पनि त्यहाँ उपस्थित थियौँ। त्यहाँ लगाइएका नाराबाजीहरू सुरुवाती समयमा खराब थिएनन्। यो देशमा सही हिसाबले शासन हुनुपर्छ, सुशासन हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, चाहे त्यो राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस् भन्ने खालका नाराहरू त्यहाँ समावेश थिए। त्यो किसिमका एजेन्डाहरू त्यहाँ समावेश थिए। सही हिसाबले चलिरहेको थियो। सरकारले त्यसको चाहिँ सम्बोधन कसरी गर्छ भन्ने कुरा एउटा पाटोमा हो, त्यो सम्बोधन गर्दै गर्दाको कुरा हो। तर त्यतिन्जेल जति बेलासम्म त्यो शान्त रूपमा शान्तिपूर्वक चलिरहेको थियो त्यति बेलासम्म सही हिसाबले चलिरहेको थियो, हामी त्यहाँ थियौँ। 23 गतेको त्यो आन्दोलन एकाएक हिंसामा परिवर्तन भयो। जसरी चाहिँ सरकारले आदेश दियो भनेको छ, तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आदेश दिएका छैनौँ, हामीले त्यसरी निधार निधारमा छाती छातीमा गोली हान्नु भनेर हामीले आदेश दिएका थिएनौँ, छैनौँ भनेर एक किसिमले अभिव्यक्ति दिएका छन्। उनले स्टाटस मार्फत यो कुरा भनेका थिए, उनको पहिलो स्टाटस थियो। अनि जनताहरूले यो कुरा पत्याउनलाई निकै गाह्रो मानिरहेका छन्, मानिरहेको हो पनि, किनभने माथिबाट आदेश थिएन भने त्यो कसरी भयो त भन्ने कुरा छ। खैर, त्यो आदेश थियो थिएन त्यो एउटा पाटोमा रह्यो। आदेश थियो थिएन भन्ने कुरा अब यति बेला चर्चा गर्नुपर्ने विषय हो जस्तो लाग्दैन। तर जे पनि थियो त्यसले त्यति बेला तत्कालीन समयमा 19 जना र भोलिपल्ट पर्सिपल्ट हुँदै लगभग 5-7 दिनको बिचमा 72 जनाभन्दा बढीको ज्यान लिएको छ। 72 जना आमाहरूको काख उजाडिएको हो। त्यहाँ पुलिस प्रशासनबाट पनि शहीद भए, जेनजीहरूबाट पनि शहीद भए र कति सामाजिक अभियन्ता जो चाहिँ त्यहाँ सामाजिक रूपमा चाहिँ केही कन्ट्रिब्युसन गर्न सक्छु कि भनेर गएका थिए, तिनीहरू पनि शहीद भए। यो अत्यन्तै दुःख लाग्दो समय अहिले यति बेला सम्झँदा पनि हामीलाई हुन्छ। अब हामी सम्झिरहेका छौँ, यो दशैंको बेलामा सम्झिरहेका छौँ, मात्रै सम्झिरहेका छौँ। हामीलाई यति दुःख भएको छ भने त्यो 72वटा परिवारमा यति बेला यो दशैं कसरी चलिरहेको होला, यो दशैं कसरी अगाडि बढिरहेको होला, यो दशैंको माहौल उनीहरूको लागि कस्तो होला, अनि यो शुभकामना कसरी भन्ने। अनि एउटा पाटो यहाँ कसरी पनि निर्माण गरिएको छ भने, एउटा भाष्य कसरी निर्माण गरिएको छ भने, यो जेनजी आन्दोलन भयो र भइसके पछाडिको जुन किसिमको तहस नहसको अवस्था पुग्यो, जे जे पनि भयो, जस्ता जस्ता किसिमका घटनाक्रमहरू घटे, ती सबैलाई हेर्दाखेरि भदौको 24 गतेलाई बढी हाइलाइट गरेको देखियो। सम्भवतः यो नेताहरूबाट आएको हुनसक्छ अथवा पुराना पार्टीहरूबाट आएको जस्तो देख्न सकिन्छ। हो पनि, आउनु पनि पर्छ, यसमा मैले गलत भनेको होइन, किनभने सिंहदरबार जलेर ध्वस्त भएको छ, राष्ट्रको विरासत थियो, राष्ट्रको आइडेन्टिटी थियो, त्यहाँ पहिचान थियो, अन्तर्राष्ट्रिय जगतमा चिनाउने विभिन्न किसिमका त्यहाँ चाहिँ पहिचानहरू थिए, ती सबै नष्ट भएका छन्। संसद भवन जलेको छ, त्यसैगरी सर्वोच्च अदालत जलेको छ, यो देशको सुप्रिम कोर्ट जलेको छ।
अन्य थुप्रै थुप्रै सार्वजनिक र प्राइभेट प्रपर्टीहरू जलेर राख भएका छन्। त्यस हिसाबले भदौ 24 गतेलाई बिर्सने छुट छँदै छैन, कसैलाई छैन, न तपाईँलाई छ, न मलाई छ, न यो देशका नेताहरूलाई छ, न जेनजी पुस्ताहरूलाई छ, कसैलाई पनि छैन। त्यो बिर्सन मिल्ने कुरा हुँदा पनि होइन। तर हामीले त्यो भदौ 24लाई यसरी हाइलाइट गऱ्यौँ, यति धेरै सम्पत्ति ध्वस्त भए, यति धेरै सम्पत्ति तहस नहस भयो, नष्ट भयो भन्दै गर्दाखेरि भदौ 23लाई चटक्कै बिर्सन खोजेका हौँ कि, विशेष गरी पार्टीगत नेताहरूले त्यो बिर्सन खोजेको हो कि जस्तो देखिन्छ। मान्छेको ज्यान बितेको छ, मरेको छ, डेड बडीमाथि राजनीति गर्न त भएन नि त। यति आग्रह हो। यो दशैंको मुखमा यो बोल्दै गर्दा, यो दशैंको बीचमा यो बोल्दै गर्दाखेरि मैले भन्नै पर्छ भनेर यो विषयलाई समावेश गर्दै गर्दाखेरि ती 72 जना अरूभन्दा पनि ठिक छ, नहुनु पर्थ्यो भयो। ती सार्वजनिक सम्पत्तिदेखि लिएर प्राइभेट प्रपर्टीहरू जति थिए ती ध्वस्त भए, नहुनु पर्थ्यो भयो, सकियो। अब अहिले आएका नयाँ अर्थमन्त्री रामेश्वर खनाल, जसले चाहिँ केही त्यस्ता सिम्टम्सहरू देखाएका छन् जसले चाहिँ यो सम्पूर्ण कुराहरू यदि उनीहरूले यो 6 महिनाभन्दा बढी समय पाउँथे भने सहज रूपमा निर्माण गर्न सक्ने जस्तो पनि देखाएका छन्। यो मैले आफै भनिरहेको छैन, आँकडाले देखाएको छ। यो मैले पहिलोपटक भनिरहेको छैन, यो आइसकेको छ धेरै मिडियाहरूबाट, मैले पहिलोपल्ट बोलेको होइन। यसलाई फेरि गलत रूपमा नबुझियोस्। तर जुन टुक्रे योजनाहरूलाई स्टप गर्दै गर्दाखेरि त्यहाँबाट खरबौँको सम्पत्ति चाहिँ फिर्ता आउने र त्यसले जुन बिग्रिएका भत्किएकाहरूलाई बनाउन सकिने र नयाँ तरिकाले अगाडि बढ्न सकिने, नयाँ सिराबाट अगाडि बढ्न सकिने भनेर पनि ती कुराहरू आएका छन्। त्यस हिसाबले धेरै हतोत्साही हुनुपर्ने कुरा पनि देखिँदैन, किनभने राम्रो मान्छेको हातमा देश पर्यो, राम्रो टिमले देश बनाउने त्यो अभिव्यक्ति सहित अठोट सहित अगाडि बढ्यो भने हुन सक्छ भन्ने आशाका किरणहरू पलाउन थालेका छन्। अब यसलाई जसरी बुझे पनि बुझ्नुहोस्, त्यो तपाईँको विचार हो। यसलाई मैले कसैबाट प्रभावित भएर बोलेको बुझ्नुहुन्छ भने त्यो तपाईँलाई छुट छ, अथवा यसले साँच्चीकै यथार्थ बोले, यो कसैबाट प्रभावित भएको होइन, यसले मनमा जे लाग्यो त्यो कुरा आफै बोलेको भनेर बुझ्नुहुन्छ भने पनि त्यो तपाईँलाई छुट छ। किनभने तपाईँको मानसिकता, तपाईँको मन, तपाईँको मस्तिष्क, तपाईँको मुटु, मेरो कुनै पनि त्यसमा चाहिँ हस्तक्षेप हुनु हुँदैन, त्यो तपाईँमा स्वतन्त्र छ। त्यस हिसाबले जे सोच्नुहुन्छ सोच्न पाउनुभयो। अब यो भदौ 23लाई बिर्सदै गरेको हो कि भन्ने एक किसिमको मेरो थोरै चाहिँ कहीँ कतै मलाई मनमा लागेको कारणले गर्दा भदौ 24लाई हाइलाइट गरेर भदौ 23लाई पुरै बिर्सन मिल्दैन। त्यही भदौ 23ले भदौ 24 बनाएको हो। यदि भदौ 23 थिएन भने 24 आउँदैन थियो, अथवा भदौ 23मा त्यो किसिमको, त्यो लेभलको, त्यो किसिमको हिंसा भएको थिएन भने भदौ 24 त हुँदै हुँदैन थियो, ग्यारेन्टी हो। अब त्यसलाई कसले उक्सायो अथवा त्यो हुनलाई कसले प्रेरित गर्यो भन्ने कुराहरू छन्। त्यस हिसाबले गर्दाखेरि आज यो भिडियो, यो मैले बोल्दै गर्दा यो भिडियो जहाँ जहाँसम्म पुग्छ, जसले हेर्नुहुन्छ त्यो प्रत्येक व्यक्तिको लागि मेरो यो शुभकामना हो। र एउटा अर्को कुरा यसमा थप्छु, दशैंको शुभकामना त छँदैछ तर थप्छु, यस्तो किसिमको दशैं अब कहिल्यै पनि यो देशले बेहोर्नु नपरोस्। यस्तो किसिमको दशैं अब कुनै पनि परिवारले यसरी चाहिँ भोग्नु नपरोस् जुन चाहिँ 72वटा परिवारमा आज चलिरहेको छ। यस्तो किसिमको दशैं कसैले पनि मनाउनु नपरोस् जुन चाहिँ यो 72वटा परिवारले मनाइरहेको छ, दुःख मनाइरहेको छ, पीडा शोक मनाइरहेको छ। त्योभन्दा बढ्ता केही पनि छैन। भर्खर भर्खरका 18-20 वर्षका बच्चाहरू मारिँदै गर्दाखेरि त्यो मार्ने मान्छेको हात काँपेन होला, यदि काँप्थ्यो भने यो घटना हुँदैन थियो। तर त्यही एउटा गल्तीले गर्दाखेरि आज देश रुवाबासीमा फसेको छ। आज देशले यस्तो अवस्थाबाट गुज्रिनु परेको छ। कैयौँ आमाहरूको काख चाहिँ रित्तो भएको छ। यस्तो अवस्थासम्म कसले ल्यायो भन्ने कुरा भन्दा पनि यो अवस्था आउनु हुँदैन थियो भन्ने कुरा हो। र अब आगामी दिनका, आगामी वर्षका दशैंहरू, तिहारहरू, छठहरू, अन्य अन्य जति पनि पर्वहरू छन्, जति पनि चाडबाडहरू छन्, ती सबै चाहिँ यसपालिको जस्तो गरी मनाउनु नपरोस्। हो, ती 72 परिवारमा जे बितिरहेको छ बितिरहेको छ, तर त्यसको धेरै हदसम्म त्यसको इफेक्ट अन्य परिवारमा पनि परेको छ, तपाईँमा परेको छ, ममा परेको छ। किनभने हामीले एकपटक त्यो घटना सम्झ्यौँ भने, एकपटक ती परिवारहरूलाई सम्झ्यौँ भने हामीले मनाइरहेको दशैं पनि खल्लो लाग्छ हामीलाई। यस्तो कहिल्यै पनि नहोस्। र हरेक नेताहरूमा विशेष गरी यो चाहिँ मैले एकदम टु the point भन्नै पर्ने कुरा के छ भने हरेक नेताहरूको दिमाग अब सफाई गर्नुपर्छ, सफाई हुनुपर्छ।
हरेक नेताहरूले बुझ्नुपर्छ, हरेक नेताहरूको दिमाग चाहिँ अब सही ठाउँमा आउनुपर्छ, जसका कारणले भोलिको दिनमा यस्तो कहिल्यै पनि नहोस्, यस्तो घटना कहिल्यै पनि नघटोस्, सद्बुद्धि आओस्। हरेक नेताहरूको सद्बुद्धि आउनुपर्छ। हरेक नेताहरूले म मान्छे हुँ भनेर हिँड्न सक्ने वातावरण आफैले आफैलाई बनाउनुपर्छ। हरेक मान्छेले आफूलाई हेर्दै गर्दाखेरि आहा यस्तो पो त नेता भनेर भन्न सक्ने वातावरण आफै क्रिएट गर्नुपर्छ। त्यसको लागि शुभकामना। प्रत्येक नेताहरू जसले भ्रष्टाचारको काण्डमाथि त्यो आल खेलेर रमाइरहनु भएको छ तिनीहरूलाई पनि सुध्रिनको लागि शुभकामना। हरेक त्यस्ता व्यक्तिहरू जो गुन्डागर्दी गरेर रमाइरहनु भएको छ, हिँडिरहनु भएको छ, आफ्नो अभिव्यक्तिमा गुन्डागर्दीपन देखाइरहनु भएको छ, सुध्रिनुहोस्, तपाईँहरूलाई शुभकामना। हरेक मान्छे, हरेक ती पुलिस प्रशासन अथवा प्रहरी जवानहरू जसले मृत्युवरण गर्नु पर्यो उनीहरूको परिवारलाई अथवा त्योभन्दा माथि उठेर यो देशमा जति पनि जेनजीदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर अन्य अभियन्तादेखि लिएर जसले मृत्युवरण गर्नु पर्यो उनीहरूको परिवारलाई अत्याधिक रूपमा चाहिँ भगवानले उनीहरूलाई शक्ति दिउन्, बाँच्नको लागि, हाँस्नको लागि, फेरि पनि जुर्मुराउनको लागि शक्ति दिउन्, त्यसको शुभकामना। अनि ती प्रत्येक व्यक्तिहरू, ती प्रत्येक प्रहरी प्रशासनभित्रै पनि छन् ती मान्छेहरू अथवा अन्य जति पनि त्यहाँ घुसपेट भएका कुराहरू पनि आएका छन्, ती प्रत्येक मान्छेहरू जसले फटाफट गोली हानेर त्यस्ता निहत्था मान्छेहरूको ज्यान लिए, मारे, हत्या गरियो, तिनीहरूलाई सद्बुद्धिको शुभकामना। बुद्धि बेलैमा फेरियोस्, सकेसम्म यसै पालीबाट सुध्रनको लागि दुर्गा माताले त्यतापट्टि सकेसम्म प्रेरित गरून् र सुध्रिएको हेर्न, सुन्न र देख्न पाइयोस्, त्यो शुभकामना। यसपालिको 2082 सालको बडा दशैं, दीपावली र छठ सहित बाँकी जति पनि यो समयमा आउने समयमा जति पनि चाडपर्वहरू आउँछन् ती सबैको एकमुष्टमा शुभकामना, सबैको सद्बुद्धि आओस्। विशेष गरी नेताहरू, खराब नेताहरू पलायन हुन्, दुर्गा मातासँग त्यो चाहिँ अपेक्षा, त्यो चाहिँ वरदानै हामी मागौँ। र जो जो राम्रा छन्, पुराना पार्टीमा पनि सबै खराब छैनन्, एमालेमा, कङ्ग्रेसमा, माओवादीमा भन्ने बित्तिकै खराब हुने, पार्टी नै खराब, मान्छे नै खराब भन्ने पनि देखिएको छ, त्यो किसिमको भाष्य निर्माण भइरहेको छ, त्यो पनि गलत हो। त्यसभित्र पनि केही त राम्रा छन्, ती राम्राहरूले फेरि सही ढङ्गले काम गर्न सक्ने शक्ति उनीहरूलाई पनि मिलोस्। दशैं र दीपावलीको शुभकामना। यो तरिकाले मैले यो भिडियोमा यसपालि यहाँहरूलाई भन्दै गर्दा कतिलाई चित्त बुझ्यो होला, कतिलाई बुझेन होला, त्यो अलग पाटो हो। तर मलाई चाहिँ कम्तीमा मेरो पर्सनल कुरा गर्नुहुन्छ, if you talking about my personal opinion then I am very happy. मलाई यो कुराले साँच्चीकै खुसी दिलाएको छ कि यो यसपालिको शुभकामना यसरी नै हुनुपर्थ्यो जस्तो लाग्छ। बाँकी तपाईँको विचार।